अब यहाँ चौथो बोधिसत्वको चाहिँ चौथो भूमिलाई चाहिँ अर्चिष्मती भन्छ। अर्चिष्मती भनेको चाहिँ वीर्य पारमिता बढी अभ्यास गर्ने अवस्थालाई भनिन्छ। अब यहाँ भनिएको छ योन्देन मालो चुन्डुई जेन्डो सिंह सोनम लोटे छौनी निके गियोस्। यसमा के भनेको छ भन्दाखेरि योन्देन मालो चुन्डुई जेन्डो सिंह सोनम लोटे छौनी निके गियोस्। जति पनि संसारमा गुणहरू छन्, जति पनि राम्रा राम्रा गुणहरू छन्, ती गुणहरू गुण जे पनि हुन सकोस्, राम्रो बोल्ने, राम्रो हिँड्ने, होइन, राम्रोसित पढ्ने, भद्र बेला व्यवहारहरू र जस्तै अब गुणहरू, अभिज्ञाहरू, गुणहरू धेरै ठुल्ठुलो चाहिँ उड्न सक्ने, ध्यान राम्रो गर्न सक्ने, त्यो सबै गुणहरू हुन्छ नि। त्यो गुणहरू त्यो सबै कहाँबाट उत्पन्न हुन्छ, कहाँबाट आउने हो भन्यो भने त्यो सबै चिज चाहिँ वीर्यबाट आउँछ अरे। यहाँ वीर्य भनेको चाहिँ प्रयास, मेहनतलाई भनिन्छ। धर्म गर्नलाई उत्साह, के उत्साहबाट उत्पत्ति हुन्छ अरे। अब जस्तै हामीले कुनै चिजमा हामीलाई उत्साह भयो भने त्यसलाई हामीले जागरुकका साथ लाग्न सक्छौँ नि। अब दानको गुणहरू, शीलको गुणहरू, सहनशीलताको गुणहरू तब मात्रै वृद्धि हुन्छन् जब त्यसमा उत्साह हुन्छ। त्यस कारण दान गर्न त गर्छौँ, तर दान गर्न उत्साह हुनु पर्यो। शील त पालन गर्छौँ, तर शील पालन गर्न उत्साह हुनु पर्यो। भने वीर्य भने चाहिँ त्यसमा मेहनत हुनु पर्यो, उत्साह मेहनत हुनु पर्यो। उत्साह, यहाँ उत्साह र मेहनत एउटै, वीर्य भने त उत्साह, चाहना हुनु पर्यो, त्यसलाई इच्छा हुनु पर्यो होइन। मेहनत गर्नलाई एउटा टिबेटन टोवा भन्छ, एउटा इच्छा, एकदम उत्साह जाग्नु पर्यो। त्यो उत्साह नचाहिकन हुँदैन। त्यस कारण जति पनि गुणहरू छन् त्यो सबैको हेतु भनेको के भन्दाखेरि उत्साह हो। त्यस कारण उत्साह नभइकन कहिले पनि गुणहरू बढ्दैनन् रे है। त्यति मात्र होइन, स्वयं लोटे छौ निकोस्। र जति पनि संसारमा बुद्धत्व प्राप्त गर्नलाई दुईवटा कुरा चाहिन्छ, पुण्य सम्भार र ज्ञान सम्भार। पुण्य सम्भार प्राप्त गर्नलाई पनि उत्साह छ जरुरी छ, ज्ञान सम्भार प्राप्त गर्नलाई पनि उत्साह जरुरी छ। त्यसकारण दान, शील, क्षान्ति पारमिताहरू, ध्यानहरू, प्रज्ञाहरू सबै अभ्यास गर्नको लागि अनि 6 पारमितामा अनि के अरे वीर्य पारमिता चाहिँ नभई नहुने हो। यदि त्यो भएन भने कुनै पनि गुणलाई चाहिँ हामीले साक्षात्कार गर्न सक्दैनौँ। त्यस कारण उत्साह चाहिन्छ अरे, त्यो भन्ने छ। अब चौथो भूमिमा चाहिँ बढी उत्साह, बढी वीर्य पारमिता अभ्यास गरिन्छ। उसले शील, दान, शील, पारमिता सबै अभ्यास गर्छ, तर सबैमा बढी उसलाई उत्साह लाग्छ, उत्साह जाग्छ, एकदम उत्साह बढी भएको अवस्था हो। चुन्डी खन्दो बारबाही बारबार गिरबाही साधेसी प होइन ठाउँ आउँछ। के भनेछ भन्दाखेरि जुन भूमिमा ऊ चाहिँ ध्यानबाट जागिसकेपछि अभ्यास गर्ने बेलामा एकदम उत्साह भएर ऊ धर्म गर्न लाग्छ, एकदम उत्साह, बढी नै उत्साह हुने, वीर्य पारमिता भनेको उत्साह लिएर ऊ अभ्यास गर्छ नि, हो त्यो अवस्थामा चाहिँ त्यसलाई चौथो भूमि भनिन्छ। र चौथो भूमिको नाम चाहिँ अर्चिष्मती हो। यसमा चाहिँ वीर्य पारमिता बढी अभ्यास गरिन्छ अरे है। अब यो अभ्यास गर्ने व्यक्तिहरूमा चाहिँ के के लक्षणहरू देखा पर्छन् भन्यो भने धेरै नै धेरै सेला जोपाई झ्यान्चु छेउला गुम्बा लेकिबी नवासङ्गी होइबे लाग्छौँ सिंह भनेछ। धेरै नै हुन्छ त्यो अवस्थामा चौथो भूमि प्राप्त गर्दाखेरि, अर्चिष्मती भन्ने भूमि प्राप्त गर्दाखेरि त्यो बोधिसत्वले जब ऊ ध्यानबाट, शून्यताको ध्यानबाट जब प्रज्ञाबाट बाहिर उठ्छ, तब उसले के बढी प्र्याक्टिस गर्छ भन्यो भने उसले 37 बोधिपक्ष, झ्याङचुप छेउ भनेको चाहिँ 37 बोधिपक्ष, 37 भने 37, 37, 37वटा बोधिपक्ष धर्महरू उसले अभ्यास गर्छ, बढीमा बढी अभ्यास गर्छ। पृथकजनले पनि गर्छ, सांसारिक बोधिसत्वले पनि गर्छ, प्रथम भूमिले पनि गर्छ, दोस्रो भूमिले पनि गर्छ, तर त्योभन्दा पनि हजारौँ करोडौँ गुणा बढी चाहिँ 37 बोधिपक्षको अभ्यास चाहिँ चौथो भूमिमा गरेको हुन्छ। त्यसकारण त्यो अभ्यास गरेको हुनाले त्यो अभ्यास गर्ने व्यक्ति चौथो भूमि प्राप्त गरेको बोधिसत्वको नजरमा उसको अनुभवमा कस्तो हुन्छ त? तेस्रो भूमिमा के भनेको थियो? तेस्रो भूमिमा चाहिँ ऊ ध्यानबाट उठ्दाखेरि अनि सूर्य उदाउँदाखेरिको त्यो के भन्छ, तामाको जस्तो एक प्रकारको चाहिँ पहेँलो किसिमको चाहिँ पहेँलो र सेतोहरू मिसिएको, पहेँलो र रातो मिसिएको एक प्रकारको त्यो रङ, त्यो एकदम प्रकाश चाहिँ भरेको जस्तो अनुभव हुन्छ भन्यो नि। हो, त्योभन्दा पनि बढी।
तेस्रो भूमिभन्दा पनि बढी पहेँलो र रातो मिसिएको अनि के अरे रश्मि, त्यो ज्योतिले चाहिँ अनि ब्रह्माण्ड पुरै भरिएको तेस्रो भूमिभन्दा पनि बढी उसलाई अनुभव हुन थाल्छ अरे। अब तेस्रो भूमिमा अलिकति हुन्छ भने चौथो भूमिमा उसले 37 बोधिपक्षीय धर्म बढी नै अभ्यास गरेको हुनाले उसको नजरमा धेरै नै धेरै नै उसको प्रकाश भएको अनुभव उसले गर्दछ अरे है। यो भयो। अनि त्यसपछि उसको अब उसले चाहिँ यो अवस्था चौथो भूमि प्राप्त गर्दा उसले के चाहिँ बढी पाए, के चाहिँ उसले हटाएको हुन्छ भन्दाखेरि रातो तावा डेल यौसु से भन्छ। उसले चाहिँ आत्मग्रह, म साँच्चीकैको छु भन्ने पकड र धर्म साँच्चीकैको छ भन्ने पकड चाहिँ अनि उसले चाहिँ त्यो त्यागेको हुन्छ। हुन त प्रथम भूमि प्राप्त गर्दा नै, अब प्रथम भूमि प्राप्त गर्दाखेरि नै अनि के भन्छ शून्यता प्रत्यक्ष दर्शन गर्दाखेरि आत्मा म साँच्चीकैको छु र धर्म साँच्चीको छ भन्ने चाहिँ उसले प्रथम भूमिमै त्यागिसकेको हुन्छ। तर चौथो भूमिमा के त्याग्छ भन्दाखेरि चाहिँ म साँच्चीकैको छु भन्ने संस्कार र धर्म साँच्चीको छ भन्ने संस्कार बाँकी हुन्छ। संस्कार भन्ने ज्ञेय आवरण चाहिँ त्याग त्यो बाँकी हुन्छ हो, त्यो त्याग्छ यसमा है, त्यो भनिएको छ। जस्तै अब मैले अघि भनिहालेँ ज्ञेय आवरणहरू 9 वटा हुन्छ। प्रथम भूमिमा चाहिँ उसले म साँच्चीकैको छु र धर्म साँच्चीको छ भन्ने चाहिँ उसले हटाएको हुन्छ। अनि दोस्रो भूमिमा चाहिँ के हटाउँछ त, अनि ज्ञेय आवरण ठुलोको ठुलो भन्ने हटाउँछ। तेस्रो भूमिमा ज्ञेय आवरण ठुलोको मध्यम भन्ने हटाउँछ। चौथो भूमिमा चाहिँ ज्ञेय आवरण ठुलोको सानो भन्ने हटाउँछ है। अनि पाँचौँमा चाहिँ उसले चाहिँ ज्ञेय आवरण मध्यमको ठुलो है। सातौँमा चाहिँ, छैटौँमा चाहिँ फेरि मध्यमको मध्यम छैटौँमा, सातौँमा चाहिँ मध्यमको सानो हटाउँछ। आठौँमा चाहिँ सानोको ठुलो, नौमा चाहिँ मध्यम सानोको मध्यम, दसौँ भूमिमा चाहिँ अनि सानोको सानो हटाउनेको चाहिँ सानो सानो अति नै त्यो मसिनो हुन्छ त्यो ज्ञेय आवरण हो। त्यसरी हटाएर चाहिँ अनि 11 भूमिमा बुद्धत्व प्राप्त गर्ने हो है। यसरी चाहिँ चौथो भूमि चाहिँ सकिएको छ। अनि चौथो भूमिलाई चाहिँ अर्चिष्मती भनिन्छ। अनि मध्यमकार शास्त्रले अनि चतुर्थ भूमि अर्चिष्मती भन्ने सकिएको छ।